आज टोपी दिवस, यसैलाई राष्ट्रिय पोशाक दिवसको रूपमा पनि हामीले लिने गरेका छौँ। सबभन्दा पहिला त यो महत्त्वपूर्ण कार्यक्रम जसले सुरुवात गर्यो प्रिय भाइ तीर्थ भुसाल, जो हामी बीचमा हुनुहुन्न, यहाँबाट नवलपुरबाट सुरुवात गर्नुभयो, म सम्झिन चाहन्छु, स्मरण गर्न चाहन्छु, हार्दिक श्रद्धा सुमन प्रकट गर्न चाहन्छु प्रिय भाइ तीर्थलाई। र यो राष्ट्रिय टोपी दिवस अर्थात् राष्ट्रिय पोशाक दिवसको उपलक्ष्यमा देश विदेशमा रहनुहुने सम्पूर्ण आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। त्यसैगरी अङ्ग्रेजी, खास गरेर हामीले यसलाई इस्वी सम्वतसँग जोड्छौँ। आज पहिलो दिन नयाँ वर्ष पनि म यसको उपलक्ष्यमा पनि सबैलाई हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। यहाँ थुप्रै कुराहरू आएका छन्, हाम्रा विद्वत वर्गबाट धेरै कुराहरू आएको छ टोपीको बारेमा, राष्ट्रिय पोसाकको बारेमा, अब के गर्ने भन्ने बारेमा पनि थुप्रै कुराहरू आएको छ। आदरणीय पण्डित लोकमणिजीबाट शास्त्रीय मान्यता के हो, हामीले टोपी किन लगाउने भन्ने बारेमा नि थुप्रै कुरा आएको छ, अरू साथीहरूबाट पनि आएको छ। टोपी आफैमा महत्त्वपूर्ण अङ्ग ढाक्ने एउटा वस्तु, शिरपोस, शरीरको सबैभन्दा उच्च स्थानमा रहेको हाम्रो शिर, त्यसको संरक्षण गर्ने, त्यो टाउको भन्दा पनि माथि राखेर सम्मानका साथ माथि राखिने एउटा वस्तु टोपी हो। कुनै पनि मुलुकलाई चिनाउने मध्येको त्यो देशको धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज र त्यो मुलुकको पोसाकले मान्छेको पहिचान हुन्छ। अघि हाम्रो योगप्रसादजीले भन्नुभयो आफ्नो कहानी, आफ्नो जागिरे क्रममाको त्यो अनुभव उहाँले भन्नुभयो। वास्तवमा हाम्रो पहिचान, हामी नेपालमा छौँ, यो हाम्रो पहिचान हो, नेपालीको पहिचान हो। हामीलाई कता कता यसको महत्त्व नभएको हो कि, हामीमा यसको महत्त्व हराउँदै गएको हो कि भन्ने आभास भएको छ। तर त्यो आफ्नो चिनारीको लागि विदेशमा बस्नेहरू, कति नेपाली मुलुकका विदेशी नागरिकहरू पनि हुनुहुन्छ, उहाँहरूसँग सोध्नुपर्छ, उहाँहरूसँग बुझ्नुपर्छ त्यो आफ्नो चिनारीको लागि उहाँहरूले कति लडाइँ लडिरहनु भएको छ, कति सङ्घर्ष गरिरहनु भएको छ, ठुलो सङ्घर्ष गरेर पनि आफ्नो पहिचान जोगाउने काम गर्नु भएको छ। यहाँ कुनै जाति विशेषको कुरा पनि होइन, यहाँ कुनै सम्प्रदायको कुरा पनि होइन। मुलुकमा राष्ट्रिय पोसाक जरुरी छ, हाम्रो पहिचान हो। स्थानीय पोसाकलाई पनि मान्यता दिनुपर्छ, म आफूले त्यो पनि भन्छु। एउटा राष्ट्रिय पोसाक हुन जरुरी छ जसले समग्र नेपालीको प्रतिनिधित्व गरोस्। त्यो बाहेक स्थानीय पोसाकहरू पनि छन् हाम्रा। भूगोलको आधारमा स्थानीय पोसाकहरूको पनि आवश्यकता छ, हैन? अब तराईमा आफ्नै किसिमको पोसाक छ, हामीले सम्मान गर्नुपर्छ। हिमालमा आफ्नै किसिमको पोसाक छ, हामीले सम्मान गर्नुपर्छ। पहाडमा आफ्नै किसिमको पोसाक छ, हामीले सबैलाई सम्मान गर्नुपर्छ। तर राष्ट्र झल्काउने किसिमको एउटा कुनै न कुनै हुन्छ। हामीले त्यसलाई कतै कहीँ कतै बिर्सेका छौँ कि, हामी अलिकति लहरमा लाग्यौँ कि, हामी एनजिओ आइएनजिओको लही लहीमा, पश्चिमाहरूको लही लहीमा लाग्यौँ कि हाम्रो धर्म, संस्कार, संस्कृति, परम्परा, रीतिरिवाज र हाम्रो चिनारीलाई कहीँ न कहीँ यसलाई मेटाउँदै जाने प्रयास भएको छ कि, हामी सचेत हुन जरुरी छ। हामीले हाम्रो संस्कार, संस्कृति, परम्परा, हाम्रो धर्मलाई चाहिँ जोगाउन सकेनौँ भने हाम्रो अस्तित्व त्यहीँबाट मेटिन्छ। हामीले हामी नेपाली हौँ भन्ने जुन गर्व गरेका छौँ, हामीले त्यसलाई चाहिँ छोड्दै गयौँ भने हामीले गर्व गर्ने ठाउँमा हुँदैनौँ। त्यसैले पनि हाम्रो यो राष्ट्रिय पोशाक दिवसको महत्त्वपूर्ण भूमिका छ। मैले अघि नै भने टोपी हाम्रो शिरपोस हो, शास्त्रीय मान्यता अनुसार गुरुले भनिसक्नु भएको छ। यो खास गरेर के भनिँदो रहेछ भने कपासबाट बनेको हाम्रो लुगाहरू छ, त्यो लुगाले अब सारा शक्ति सारा ऊर्जा ब्रह्माण्डमा छ, त्यहाँबाट प्राप्त हुने ऊर्जालाई नकारात्मक ऊर्जालाई चाहिँ फिर्ता गरेर सकारात्मक ऊर्जा चाहिँ हामीभित्र पैदा गर्छ, हामीभित्र पठाउँछ भन्ने रहेछ क्या। त्यसैले टोपी लाउँदै गर्दा र तपाईँले नलाउँदै गर्दा फरक हुन्छ, सोच फरक हुन्छ, विचार फरक हुन्छ। मैले एकजना प्रहरी इन्सपेक्टर साथी नै हो, अलि धेरै पहिला अलि बेसी एग्रेसिभ हुने, अनि अरू बेला चाहिँ सामान्य नै हामीसँग गफगाफ हुँदा मैले सोधेँ, होइन तिमी अरू बेला त एकदमै ठिकै छौ, प्रहरीको त्योमा हुँदा अलि एग्रेसिभ हुन्छौ किन हो भनेर मैले सोधेँ। होइन, अब यहाँ त अब त्यही क्षेत्रबाट आउनु भएको दुईजना हामीसँग हुनुहुन्छ, योगजी हाम्रो वडा अध्यक्षजी पनि। अनि उसले के भन्यो मलाई भने, हेर यो ड्रेस लगाएपछि त्यही किसिमको ऊर्जा आउँछ, त्यो सोच नै त्यही किसिमको हुन्छ, म ठ्याक्कै परिवर्तन हुन्छु। त्यसैले त्यो ड्रेस चाहिँ जब मेरो शरीरमा हुन्छ, मैले आफ्नो चाहिँ प्रहरीको जिम्मेवारी निर्वाह गर्नुपर्छ, म प्रहरी हो यो मुलुकको भन्ने, म त्यो ड्रेस लगाएपछि मैले आफूलाई चाहिँ म प्रहरी हो भन्ने म आफूलाई चाहिँ ठान्दछु। त्यो ड्रेस जब उतार्छु म आम नागरिक हो भन्ने मेरो दिमागमा चाहिँ फिलिङ हुन्छ भनेर उहाँले भन्नुभयो। मलाई लाग्छ आर्मीमा पनि त्यो हुन्छ हो, त्यही हो, पोसाकले चाहिँ त्यति असर गर्छ। त्यसैले हामीले लगाउने टोपी, जुन टोपी हामीले लगाउँछौँ, अघि गुरुले भन्नुभयो उनी र सुतीको होइन, कपासबाट बनेको र उनको, त्यसले हामीलाई सकारात्मक ऊर्जा दिन्छ, सकारात्मक सोचको विकास हुन्छ। नराम्रा कुराहरू जति जे छ हाम्रो दिमागमा आउने कुराहरू त्यसलाई फिल्टर गरेर राम्रा कुराहरू मात्रै आउँछन्। त्यसैले हाम्रो टोपी के अरे टोपीको मात्रै होइन, टुप्पीको नि त्यत्तिकै महत्त्व छ। टुप्पीको काम पनि त्यही हो, नकारात्मक ऊर्जालाई चाहिँ आउन नदिनु र सकारात्मक ऊर्जालाई चाहिँ आफूभित्र ल्याउने। तर फरक के हुँदो रहेछ भने टुप्पीको तपाईँको सोच अनुसार चाहिँ ऊर्जा टुप्पीले प्राप्त गर्दो रहेछ। तपाईँ सकारात्मक हुनुहुन्छ भने यो युट्युब जस्तै रहेछ, तपाईँ एकपटक हेर्नुभयो, लाइक गर्नुभयो अनि उसले त्यही पठाएको पठाइ गर्छ। तपाईँ नकारात्मक हुनुहुन्छ भने आउने ऊर्जा पनि ब्रह्माण्डबाट आउने ऊर्जा पनि नकारात्मक छ। अघि आदर्श सुशीलले भनेको कुरा मलाई एकदमै अहिले पनि सम्झिरहेको छु। यसो झनक्क हुन्छ, ए मेरो नाम त सुशील हो भन्ने सम्झिन्छु, अनि चाहिँ होइन वास्तवमा त्यसले धेरै काम गर्छ क्या। त्यो ठुलो कुरा हो। जस्तै म रिसाउँछु भन्ने बुझ्यो मान्छेले भने ऊ रिसाउँदैन। जतिसुकै रिसाहा मान्छे भए पनि मलाई रिस उठ्छ भनेर थाहा पायो भने ऊ रिसाउँदैन। किनभने रिस उठ्दै गर्दा पनि ए म रिसाउनु हुँदैन है, मलाई रिस उठ्छ भन्ने हेक्का रहन्छ क्या। त्यसैले टोपीको पनि त्यही हो, ऊर्जा, सकारात्मक ऊर्जाहरू। तपाईँ आफू सकारात्मक हुनुभयो, म सकारात्मक भए पनि सकारात्मक ऊर्जाहरू आइरहन्छ। तर नकारात्मक सोच भएको मान्छे छ भने त्यहाँनिर टुप्पीले फेरि खतरा हुँदो रहेछ। त्यसैले सबैले टुप्पी पाल्ने कुरोमा चाहिँ अलिकति कहीँ न कहीँ दुविधा छ नि, कसले पाल्ने कसले नपाल्ने भन्ने छ क्या टुप्पी। नकारात्मक सोच भएको मान्छेले टुप्पी पाल्यो भने नकारात्मक सोच भएको आउँछ। हामीले सुन्छौँ नि त गाउँघरमा अलिक त्यस्तै बदमास छ भने यो त बच्चैदेखि त्यस्तै बदमास हो, ऊ खुकुरी लिएर हिँडिरहेको हुन्छ। के हो त भन्दा उसमा नकारात्मक सोच आयो र उसले पाउने ऊर्जा पनि बच्चैदेखि त्यही किसिमको भयो। त्यसैले टोपी अत्यन्त महत्त्वपूर्ण छ। यो हाम्रो चिनारी हो, हाम्रो आफ्नो देशमा चिनारी हो, स्वदेशमा चिनारी हो, विदेशमा पनि चिनारी हो, होइन? अहिले विदेशमा हुने नेपालीहरू यहाँबाट टोपी मगाई मगाई लाएर गर्व गर्नुहुन्छ उहाँहरू। अघि दार्जिलिङ सिक्किमका कुराहरू आए, त्यहाँका साथीहरूले आफ्नो पहिचान जोगाउन कत्रो सङ्घर्ष गर्नु परेको छ।
हैन? त्यसैले आफ्नो पहिचान ठुलो कुरा हो। त्यो पहिचान गुमायौँ भने हामीले सबै कुरा गुमाउँछौँ। त्यसैले हरेक ठाउँको आफ्नै पहिचान हुन्छ, हरेक व्यक्तिको पहिचान हुन्छ। हामी यहाँ यतिजना छौँ, छुट्टा छुट्टै किसिमको पहिचान छ, हेर्ने दृष्टिकोण पनि फरक छ, हैन? र पहिचान पनि व्यक्तिमा पनि फरक हुन्छ। त्यसैले यो हाम्रो राष्ट्रिय पोसाक, मैले अघि नै भने हाम्रो स्थान भूगोल अनुसारका स्थानीय पोसाकहरू पनि छन्, तर राष्ट्रिय रूपमा सबैलाई हुने किसिमको पोसाक भनेको हामीले जे पोसाक हौँ, अहिले दुर्भाग्य त्यो राष्ट्रिय पोसाक भनेर हामी हाम्रो यो राष्ट्रिय पोसाक हो, हाम्रो चिनारी हो भनेर भन्न सक्ने अवस्थामा हामी पुगेका छैनौँ। कहीँ कहीँबाट हामी प्रभावित भएका छौँ, होइन? त्यसैले यो महत्त्वपूर्ण कुरालाई राष्ट्रिय स्तरमा, अन्तर्राष्ट्रिय स्तरमा पहिचान हो र सुरक्षा पनि यो टोपी फेरि टाउको हाम्रो शरीरको सबैभन्दा महत्त्वपूर्ण स्थान भनेकै टाउको हो। त्यसैले माथि त्यो हाम्रो सबै माथि छ, त्यसको संरक्षण पनि हो टोपीले। तपाईँ घामबाट पनि बचाउँछ, चिसोबाट पनि बचाउँछ। यो तराईमा पनि लाउन मिल्ने, गर्मी ठाउँमा पनि लाउँदा त्यसले चाहिँ घामबाट बचाउने, पहाडमा पनि मिल्ने, हिमालमा पनि मिल्ने, सबै ठाउँमा टोपीले शरीरको माथिल्लो भागको संरक्षण पनि गर्छ। त्यसैले पनि यो टोपीको आफ्नै किसिमको महत्त्व छ। यी सबै कुरालाई हेर्दा जे अभियान चलाएको छ नवलपुर एफएमले, अघि हाम्रो बेदु सरले भन्नुभयो, वास्तवमा नवलपुर एफएमको बारेमा वडाध्यक्षजीले नि भन्नुभयो, यो एफएमले सामाजिक गतिविधिमा जुन किसिमले काम गरेको छ, वास्तवमा यो अत्यन्तै महत्त्वपूर्ण काम गरेको छ। यही कारणले कार्यक्रमले युवा पुस्तामा देखिएको पोसाकप्रतिको नैराश्यतालाई चेतना जगाउने काम भएको छ। ए होइन है, हामीले राष्ट्रियता भुल्नु हुँदैन, हामीले राष्ट्रियता भुल्यौँ भने हाम्रो राष्ट्र नै खतरामा हुन सक्छ। चेतना जगाउने काम गरेको छ। यो हाम्रा दिवसहरूले भावी पिँढीलाई हाम्रो समस्या कस्तो भयो भन्दा हामीले हाम्रो संसारलाई, हाम्रो संस्कार संस्कृति परम्परालाई जस्ताको तस्तै हाम्रो पूर्वजले हामीलाई जे दिनुभयो जस्ताको तस्तै हस्तान्तरण गर्न नसक्ने परिस्थितिमा छौँ। यस्ता अभियानहरूले, यस्ता कार्यक्रमहरूले त्यो कुरालाई पनि सहयोग पुग्छ। हाम्रो तल्लो पिँढीहरूले, हाम्रा भाइ बहिनीहरूले, हाम्रा छोरा नातिहरूले पनि ए यो रहेछ है हाम्रो संस्कार संस्कृति परम्परा, हाम्रो धर्म, हाम्रो रीतिरिवाज, हाम्रो पोसाक, हाम्रो रहनसहन, यो सबै यो रहेछ है भन्ने कुराहरू पनि यस्ता कार्यक्रमहरूले दिन्छ र सचेतना जगाउने काम पनि हुन्छ। म नवलपुर एफएमलाई हार्दिक धन्यवाद दिन चाहन्छु, आभार प्रकट गर्न चाहन्छु। म धेरै कार्यक्रमहरूमा आउने गर्छु नवलपुर एफएमको। वास्तवमा जति कार्यक्रम हुन्छ समाजलाई राम्रो बाटोमा हिँडाल्ने किसिमका कार्यक्रमहरू गर्ने गरेको छ। साँच्चै नै नवलपुर एफएमले तपाईँ हामी सबैलाई ऋण लगाएको छ। तपाईँ हामी सबैले सहयोग गरेर यसलाई चाहिँ अझै राम्रो बनाउने, अझै नवलपुर एफएमले जुन कार्यक्रमहरू गरिरहेछ अझै थप राम्रा कार्यक्रमहरू कसरी गर्न सकिन्छ भन्नेतिर लाग्नको लागि तपाईँ हामी सबैको सहयोगको खाँचो छ। रेडियोको म उत्तरोत्तर प्रगतिको कामना गर्दै यो महत्त्वपूर्ण कार्यक्रममा निमन्त्रणा गर्नुभयो, यहाँ उपस्थित हुने, यो कार्यक्रममा सहभागी हुने, आफ्ना कुराहरू पनि राख्न पाउने र सबै साथीहरूको भावना पनि सुन्न पाउने जुन अवसर प्राप्त भयो, म यसको लागि आयोजक नवलपुर एफएमलाई हार्दिक धन्यवाद दिँदै आभार प्रकट गर्दै यसको उत्तरोत्तर प्रगतिको कामनासहित फेरि पनि यो राष्ट्रिय टोपी दिवस अथवा राष्ट्रिय पोसाक दिवसको उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद।